Inspiration takes place due to contraction of sternohyoid muscle. यति बुझ्ने है त। त्यसपछि के हुन्छ भने ग्यासेस एक्सचेन्ज हुन्छ। के हुन्छ रे? Gases exchange. जस्तो यो के भयो? क्यापिलरिज भयो। बकल क्याभिटी भित्र यो के हुन्छ? क्यापिलरी। भन्दाखेरि यो बकल क्याभिटी भित्र यिनीहरूको लाइनिङमा के हुन्छ? ब्लड क्यापिलरिज हुन्छ। अब त अक्सिजन यहाँ आयो, क्या अरे अक्सिजन आयो, यहाँ त O2 आयो नि, बकल क्याभिटी भित्र O2 आयो है। अनि यहाँनिरको जुन ब्लड क्यापिलरी छ त्यसले के रिलिज गर्छ? CO2 release गर्छ हो, CO2 release गर्यो। अनि हेमोग्लोबिनमा पहिला के थियो? हेमोग्लोबिनमा कार्बन डाइअक्साइड थियो। अब हेमोग्लोबिनबाट कार्बन डाइअक्साइड निस्क्यो, अब हेमोग्लोबिन एक्लो भयो हो। अब यो हेमोग्लोबिनले के गर्छ? यताबाट अक्सिजन लिन्छ। यो हेमोग्लोबिनले के गर्छ? यताबाट अक्सिजन लिएर यसरी भन्दाखेरि बक्कल क्याभिटीमा के जम्मा भयो? कार्बन डाइअक्साइड जम्मा भयो। यति बुझ्ने, यो हो ग्यासियस एक्सचेन्ज। अब यो बक्कल क्याभिटी भयो, यो लङ्स भयो, मतलब छैन, यो पनि क्लोज, यो पनि क्लोज। यहाँनिर बोन हुन्छ, यसलाई के भन्ने रे? यसलाई भने हायोइड बोन। के बोन? Hyoid bone. यहाँनिर के जम्मा भयो? अब यहाँनिर जम्मा भयो के रे? CO2। के जम्मा भयो? CO2। अब यो CO2 त बाहिर निस्किनु पर्यो नि, अनि नोस्ट्रिल खुल्ला हुन्छ। यो बाहिर निकाल्नलाई कसले मद्दत गर्छ? यहाँनिर यो हुन्छ स्टेर्नोहायल मसल। के मसल रे? स्टेर्नोहायल मसल। यो मसल्सलाई भन्छ स्टेर्नोहायल, स्टेर्नोहायल के रे मसल। अनि यो स्टेर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने के हुन्छ? एक्सपिरेसन हुन्छ। एक्सपिरेसन हुन्छ भन्दाखेरि sorry, you are right, you are right, petrohyoid muscles हो है। के मसल्स रे? पेट्रोहायल, पेट्रोहायल मसल। के मसल्स? पेट्रोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने के हुन्छ? एक्सपिरेसन हुन्छ। भन्दाखेरि बक्कोफेरेन्जियल रेस्पिरेसनमा दुईवटा स्टेप्स हुन्छ। फर्स्टमा हुन्छ इन्सपिरेसन, सेकेन्डमा हुन्छ एक्सपिरेसन। बुझ्यो? बक्कोफेरेन्जियल रेस्पिरेसनमा कतिवटा स्टेप्स? दुईवटा। के के? Expiration, inspiration and expiration. इन्सपिरेसनमा बाहिरको अक्सिजन भित्र आउँछ बकल क्याभिटीमा, र एक्सपिरेसनमा के हुन्छ? बकल क्याभिटीमा जम्मा भएको कार्बन डाइअक्साइड बाहिर निस्कन्छ। यो जम्मा भएको कार्बन डाइअक्साइड के गर्छ? बाहिर निस्कन्छ। इन्सपिरेसनमा स्टर्नोहायल हुन्छ, इन्सपिरेसनमा स्टर्नोहायल हुन्छ है। ल, यो स्टर्नोहायल, यो के अरे पेट्रोहायल भनेको two sets of muscles taking part in mechanism of buccopharyngeal respiration. बुझ्यो? ल, केही सोध्नु छ भने सोध। अब यही कन्ट्र्याक्ट गर्यो भने, यो स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर तल आउँछ। त बकल क्याभिटीको फ्लोर तल आयो भने यहाँ प्रेसर घट्छ अनि बाहिरको एयर आउँछ। बुझ्यो? अनि एक्सपिरेसनमा पेट्रोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर माथि जान्छ, यहाँ भोल्युम कम हुन्छ, प्रेसर इन्क्रिज गर्छ, अनि त्यो प्रेसर इन्क्रिज गरेको कारणले यहाँबाट कार्बन डाइअक्साइड बाहिर निस्कन्छ। सिम्पल। ल, अरू भन, अरू कुनै कुरा? ल, म अर्को स्लाइडमा जान्छु त। यो स्लाइडको स्क्रिनसट लिइहाल। भयो? अब हामी केमा जाने? Pulmonary respiration. मेन्टोमेकेलियन बोल कहाँ हुन्छ अहिले भनिदिन्छु। अब पढ्ने के रे? पल्मोनरी Respiration, pulmonary respiration. योले के गर्छ? हुँदैन, Sternohyal cannot help in expiration. अहिले तिमी हेर्छौ, यो हुन्छ लङ्सबाट। लङ्सबाट हुने रेस्पिरेसनलाई भन्छ पल्मोनरी रेस्पिरेसन। अनि यसले 65% अक्सिजन डिमान्ड फुलफिल गर्छ है। यो कुन बेलामा हुन्छ? जम्पिङको बेलामा। अर्को कुन बेला? लिपिङको बेलामा। अर्को कुन बेला? स्विमिङको बेलामा। यो कन्डिसन तीनवटा कन्डिसनमा मात्रै हुन्छ, जम्पिङ, लिपिङ एन्ड स्विमिङ। जुन बेलामा ठुलो एमाउन्टमा अक्सिजन चाहिन्छ, त्यो बेलामा के हुन्छ? पल्मोनरी रेस्पिरेसन हुन्छ। अरू बेला पल्मोनरी रेस्पिरेसन हुँदैन। Pulmonary respiration takes place during jumping, leaping and swimming. बुझ्यो? ल, अब यसमा पनि के हुन्छ हेर्ने पहिला। जस्तो यो बकल क्याभिटी भयो, यो लङ्स भयो, यो ओइसोफेगस भयो, यो पनि क्लोज्ड, यो पनि closed, mouth closed, nostril open. यहाँनिर के बोन हुन्छ? Hyoid bone. के बोन रे? Hyoid bone. एकजनाले मेन्टोमेकेलियन बोन सोधिरहेछ है। मेन्टोमेकेलियन बोन यहाँ हुन्छ। यो हो mentomeckelian bone, mentomeckelian bone, mentomeckelian bone, tip of lower jaw. यसले यो मेन्टोमेकेलियन बोनले के गर्छ? यो माउथ र नोस्ट्रिल्सलाई क्लोज र ओपन गराउनमा मद्दत गर्छ। अब अर्को के हेर्ने? यहाँबाट यो मसल्स आएको छ, यसलाई भन्छ स्टेर्नोहायल मसल्स। हामीलाई थाहा छ यो के मसल्स रे? स्टेर्नोहायल। जब यो स्टेर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्छ, जब यो स्टेर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्छ, बाहिरको अक्सिजन भित्र आउँछ। यसलाई भन्ने इन्सपिरेसन फर्स्ट, इन्सपिरेसन फर्स्ट भन्ने यसलाई भन्ने इन्सपिरेसन फर्स्ट। अब के हुन्छ? यो बकल क्याभिटी भयो, अब यो लङ्स, अनि mouth closed, nostrils closed, gullet closed, glottis open. यहाँनिर बोन हुन्छ, यसलाई भन्छ हायोइड बोन। भित्र के छ? CO2। अनि यो मसल्सलाई के भने? यो मसल्सलाई भन्ने पेट्रोहायल मसल। के मसल्स? पेट्रोहायल मसल्स। अब यो पेट्रोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने, पेट्रोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको एयर लङ्समा आउँछ। बकल क्याभिटीको एयर केमा आउँछ? लङ्समा। CO2 होइन है, यो O2 हो। This is not CO2, this is O2। Buccal क्याभिटीको O2 केमा आउँछ? लङ्समा आउँछ। यो बेलामा buccal cavity act as force pump. Buccal cavity acts as force pump. यो बेलामा बकल क्याभिटी फोर्स पम्पको काम गर्छ। जस्तो तिमी साइकलमा हावा भर्छौ नि पम्पले, त्यस्तै यो बकल क्याभिटीले पम्प गर्छ हावा केमा? लङ्समा। किनकि लङ्समा, फ्रगको लङ्समा जहिले पनि के प्रेसर हुन्छ? पोजिटिभ प्रेसर हुन्छ।
फ्रगको लङ्समा नेगेटिभ प्रेसर हुँदैन। फ्रगको लङ्समा नेगेटिभ प्रेसर नहुने कारण के हो त? फ्रगमा डायफ्रागम हुँदैन। के हुँदैन? डायफ्रागम अब्सेन्ट हुन्छ। अर्को के रे? Intercostal muscle, intercostal muscle absent हुन्छ है। डायफ्रागम र इन्टरकोस्टल मसल्स अब्सेन्ट भएको कारणले फ्रगको लङ्समा नेगेटिभ प्रेसर जेनेरेट हुँदैन। यसले पनि के प्रेसर हुन्छ? पोजिटिभ प्रेसर हुन्छ। बुझ्यो? जहिले पनि के प्रेसर हुन्छ रे? Positive pressure. त्यसैले यहाँ buccal cavity act as force pump. अब यो डायफ्रागम छैन त तिमी कुरा बुझेनौ। डायफ्रागम तिम्रो लङ्स, तिम्रो बडीमा डायफ्रागम छ, इन्टरकोस्टल मसल छ, अनि यो डायफ्रागम र इन्टरकोस्टल मसल्सले बाहिरबाट एयर तान्छ नि। ह्युमनको रेस्पिरेसन मेकानिजम बुझेको छैनौ कसरी हुन्छ? जस्तो यो डायफ्रागम हो, यहाँनिर यो के हुन्छ? थोरासिक क्याभिटी हो, यो रिब्स हो, अनि रिब्सको बिचमा यहाँनिर मसल्स हुन्छ नि, इन्टरकोस्टल मसल्स, थाहा छ नि? यो र यो रिब्स भयो, यसको बिचमा यहाँनिर के मसल्स हुन्छ? इन्टरकोस्टल मसल्स, थाहा छैन? Internal intercostal muscle, external intercostal muscles. अनि यो हो डायफ्रागम हो। डायफ्रागम यसरी डोम सेपको हुन्छ, तर तिमी एयर तान्यो भने के गर्छ यो? यो डायफ्रागम कस्तो हुन्छ? फ्ल्याटेन्ड भइहाल्छ, अनि यहाँ थोरासिक भोल्युम बढ्छ नि, र बुझ्यो? The diaphragm and intercostal muscles create negative pressure in human lungs. चाहे अरू म्यामलको अरू एनिमलमा रिब्स हुन्छ, डायफ्रागम हुन्छ, इन्टरकोस्टल मसल्स हुन्छ। स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर तल आउँछ र बाहिरको एयर भित्र आउँछ। हाम्रो लङ्समा नेगेटिभ प्रेसर हुन्छ। हाम्रो लङ्सले के गर्छ? एयर बाहिरबाट आफै तान्छ। किन तान्छ भने हामीमा के हुन्छ? डायफ्रागम र इन्टरकोस्टल मसल्स हुन्छ। बुझ्यो? हाम्रोमा डायफ्रागम हुन्छ र इन्टरकोस्टल मसल्स हुन्छ। अब बुझ्यो नि? अझै पनि बुझेन? ल, अनि यो हो इन्सपिरेसन सेकेन्ड। यो स्टेप्सलाई के भने रे? इन्सपिरेसन सेकेन्ड भन। यसलाई भने इन्सपिरेसन सेकेन्ड। इन्सपिरेसन के रे? सेकेन्ड। इन्सपिरेसन सेकेन्ड भन्ने। फर्स्ट स्टेपमा एयर कहाँबाट कहाँ गयो? बाहिरबाट बकल क्याभिटीमा आयो। सेकेन्ड स्टेपमा के गर्छ? बकल क्याभिटीको एयर लङ्समा आउँछ। त्यसैले यसलाई भन्छ सेकेन्ड इन्सपिरेसन। अब के हुन्छ? ग्यासेस एक्सचेन्ज हुन्छ। तिमीलाई थाहा छ नि लङ्समा के हुन्छ? एल्भियोली हुन्छ। यो हो एल्भियोली। यो एल्भियोलीमा बाहिरबाट के आयो? अक्सिजन आयो। आयो नि, यहाँ अक्सिजन आयो बाहिरबाट एल्भियोलीमा आयो। अब यसको वरिपरि के हुन्छ? ब्लड क्यापिलरिज हुन्छ नि। कसको वरिपरि? एल्भियोलीको वरिपरि के हुन्छ? ब्लड क्यापिलरिज हुन्छ। यो ब्लड क्यापिलरीले यताबाट के छोड्छ? कार्बन डाइअक्साइड छोड्छ। के छोड्छ रे? कार्बन डाइअक्साइड छोड्छ हो। अनि यो अक्सिजनलाई तान्छ कसले? ब्लडले। त यहाँबाट कार्बन डाइअक्साइड रिलिज गर्छ, यहाँबाट कार्बन डाइअक्साइड रिलिज भयो र यहाँबाट अक्सिजन तान्यो भने अब ब्लडमा यताको ब्लड के भयो? अक्सिजनेटेड भयो। यताको ब्लड के थियो? डिअक्सिजनेटेड। कार्बन डाइअक्साइड छोड्यो अनि हेमोग्लोबिन फ्री भयो। त्यो हेमोग्लोबिनले अक्सिजन तान्यो ब्लडको क्यापिलरिजले। बुझ्यो? यो के हो? क्यापिलरिज हो। यो ग्यासेस एक्सचेन्ज त तिमीले पढ्यौ होला नि, ह्युमन क्यापिलरी। बुझ्यो? अनि यसपछि के हुन्छ अब? फ्रगको लङ्समा कार्बन डाइअक्साइड भरियो। अब यहाँ के भर्यो रे? Carbon dioxide.
बुझ्यो? कार्बन डाइअक्साइड के गर्यो? भर्यो। अब के गर्छ? यो स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्छ। स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने यो कार्बन डाइअक्साइड बकल क्याभिटीमा आउँछ। यो बेलामा यो पनि क्लोज, यो पनि क्लोज, यो पनि क्लोज, यो सबै क्लोज, मात्र ग्लोटिस ओपन हुन्छ। अनि यसलाई भन्ने एक्सपिरेसन फर्स्ट। के भन्ने यसलाई रे? एक्सपिरेसन फर्स्ट। यसलाई भन्ने एक्सपिरेसन फर्स्ट भन्ने। फेरि के हुन्छ अब? बक्कल क्याभिटीबाट, सरी, बक्कल क्याभिटीमा त के आयो? अब लङ्स सानो भयो, यसमा केही एयर छैन। यहाँ के भर्यो? कार्बन डाइअक्साइड भर्यो। अब यो यहाँबाट बाहिर निस्किनलाई के गर्नुपर्छ? यहाँ हुन्छ के मसल्स? स्टर्नोहायल, सरी, हायोइड बोन। अनि यसमाथि मसल्स हुन्छ, यसलाई भन्छ पेट्रोहायल मसल्स। के मसल्स रे? पेट्रोहायल। अब पेट्रोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने यो कार्बन डाइअक्साइड बाहिर निस्कन्छ। यसलाई भन्छ एक्सपिरेसन। के भन्छ? एक्सपिरेसन। यो एक्सपिरेसन सेकेन्ड हो। के हो? एक्सपिरेसन सेकेन्ड। भन्दाखेरि पल्मोनरी रेस्पिरेसनमा चारवटा स्टेप्स हुन्छ। 4 steps in pulmonary respiration. बुझ्यो? 4 steps in pulmonary respiration. फर्स्टमा एटमोस्फियरको एयर कहाँ आउँछ? बकल क्याभिटीमा आउँछ। यहाँ लेखेकै छ त, air from outside enter into buccal cavity. यसमा के हुन्छ? Air from outside to buccal cavity. यसमा के हुन्छ? यहाँ from buccal cavity to lungs, from buccal cavity to के रे लङ्समा जान्छ। अनि यहाँ के हुन्छ? ग्यासियस एक्सचेन्ज हुन्छ, ग्यासियस के रे एक्सचेन्ज। अनि यहाँ के गर्छ? बकल के रे लङ्स टु बकल क्याभिटी। अनि यहाँ के गर्छ? यसमा आउँछ लङ्स टु बकल क्याभिटी। यसमा के हुन्छ? Buccal cavity to outside. यसरी यसमा लेख्नुपर्ने कुरा के हो? बरु यहाँबाट के क्वेसन सोध्छ भने त्यो सोध न। तिमीलाई के क्वेसन सोध्न सक्छ? During pulmonary respiration sternohyal and petrohyal muscles contract how many times? For complete pulmonary respiration, sternohyal and petrohyal muscles contract two times. 2 times sternohyal, 2 times petrohyal muscles. तर हामी यो भन्दा पहिले के हेऱ्यौँ रे? यो हेऱ्यौँ नि। यसमा के हेऱ्यौँ? एकपल्ट स्टर्नोहायल र एकपल्ट पेट्रोहायल मात्र कन्ट्र्याक्ट गर्छ भनेको for one complete buccopharyngeal respiration, sternohyal and petrohyal muscles contract one one time. लास्टमा ग्लोटिस क्लोज हुन्छ। लास्टमा यहाँनिर के हुन्छ भने यहाँनिर के के क्लोज हुन्छ तिमीले जान्न खोज्यो भने glottis closed, gullet closed, mouth closed, only nostril open है। ल अरू एनी क्वेसन? एनी क्वेसन छ भने सोध ल, छैन भने स्क्रिनसट ल्याऊ। अब म अगाडि बढ्छु। अगाडि बढ्दा हुन्छ? Okay, thank you. ल अब पढ्ने ल्यारिन्जो ट्र्याकियल चेम्बर। ल्यारिन्जो ट्र्याकियल चेम्बर।
ल्यारिन्जोट्र्याकियल चेम्बर। मेरो के भनेको तपाईँको कुरा बुझिन रविन्द्र, सोध फेरि। मेरो के भनेको? खोइ लेखेको, लेख न फेरि, सोध के चाहन्छौ? What is your question? हो, आज लगातार दुई पिरियड हुन्छ। रुटिन हेर न। फ्रगको एनाटोमी त पढिरहेको छु त। इन्टर्नल लेयर त ओपन नै हुन्छ त। इन्टर्नल लेयर ओपन नै हुन्छ, ओपन र क्लोज भइरहन्छ। ह्युमन ब्लड र फ्रग ब्लडमा के फरक हुन्छ त्यो त पछि पढाउँदा नि, रेस्पिरेटरी सिस्टममा पढ्ने हो, अहिले भनिदिन्छु, पहिले यो पढ न। ल्यारिन्जोट्र्याकियल चेम्बर, जस्तो फ्रगमा नेक हुँदैन, त्यसैले ट्र्याकिया लामो हुँदैन, सानो हुन्छ ट्र्याकिया, बुझ्यो? अनि ल्यारिङ्स र ट्र्याकिया मिलेर क्याभिटी बनाउँछ, त्यसलाई भन्छ ल्यारिन्जोट्र्याकियल चेम्बर। ल्यारिङ्स र ट्र्याकिया मिलेर क्याभिटी बनाउँछ, सिङ्गल क्याभिटी, त्यसलाई भन्छ ल्यारिन्जोट्र्याकियल चेम्बर। अब यो ल्यारिन्जोट्र्याकियल चेम्बरमा हुन्छ arytenoid cartilage, arytenoid cartilage, arytenoid cartilage हुन्छ दुईवटा। अर्को हुन्छ क्रिकोइड कार्टिलेज। क्रिकोइड कार्टिलेज कतिवटा हुन्छ रे? क्रिकोइड कार्टिलेज एउटा हुन्छ। जम्मा तीनवटा कार्टिलेज हुन्छ केमा? ल्यारिन्जोट्र्याकियल चेम्बरमा। फ्रगमा थाइरोइड कार्टिलेज हुँदैन, thyroid cartilage absent, thyroid cartilage absent in frog. सोध्दैन, जम्मा दुईवटा लोब्स, दुईवटा लङ्स हुन्छ। लोब्स not asked, lobe हुँदैन, फ्रगको लङ्समा लोब हुँदैन है। ल यो सोधिरहन्छ। अनि ल्यारिन्जोट्र्याकियल चेम्बरमा कतिवटा कार्टिलेज हुन्छ? तीनवटा। इपिग्लोटिस पनि अब्सेन्ट हुन्छ हो आरती, epiglottis is absent. Epiglottis absent, thyroid cartilage absent, epiglottis absent. अरू केही सोधा? यति यहाँ मात्रै हो, यहाँबाट सोध्ने। भोकल कोड थाहा छ नि? भोकल कोड यो ल्यारिन्जोट्र्याकियल चेम्बरमा हुन्छ। भोकल कोड, भोकल कोड हुन्छ दुई किसिमको, एउटा हुन्छ true vocal cord, true vocal cord, अर्को हुन्छ यो जोडेर लेखेको, यो तीनवटा कार्टिलेज हुन्छ, three cartilages. Cricoid only one, यहाँ लेखेको छ नि cricoid only one, taste bud absent. तिमी डाइजेस्टिभ सिस्टमको क्वेसन सोधिरहेको छौ। ट्रु भोकल कोड, अर्को हुन्छ false vocal cord. True vocal cord, अर्को हुन्छ फल्स भोकल कोड। अनि यो ट्रु भोकल कोडले प्रड्युस गर्छ croaking sound. True vocal cord produce croaking sound. यो क्रोकिङ साउन्डलाई एम्प्लिफाई गर्छ भोकल स्याकले, एम्प्लिफाई गर्छ कसले रे? भोकल स्याक्सले, बुझ्यो? त मेल फ्रगमा भोकल स्याक हुन्छ, फिमेल फ्रगमा भोकल स्याक हुँदैन। त्यसैले male frog can croak louder than female frog. Male frog can croak louder Than female frog. Male frog can croak louder than के रे? Female frog. बुझ्यो? ल सकियो। के सकियो? रेस्पिरेटरी सिस्टम अफ फ्रग सकियो। ल फिमेलले पनि त फिमेललाई साँपले लिन थाल्यो भने फिमेल पनि कराउँछ नि, त्यसलाई क्रोकिङ भन्ने त हो। साउन्ड त फिमेलले पनि निकाल्छ नि त। साउन्ड भोकल कोड त मेलमा पनि हुन्छ, फिमेलमा पनि हुन्छ। यो भोकल कोड मेलमा पनि हुन्छ, फिमेलमा पनि हुन्छ। फिमेलमा भोकल स्याक हुँदैन, साउन्डलाई एम्प्लिफाई गर्दैन। फल्स भोकल कोडले सपोर्ट मात्रै गर्छ। ल अब पढ्ने नर्भस सिस्टम। ल यो स्लाइडको स्क्रिनसट ल्याऊ, अब पढाउँछु म। दुवैमा हुन्छ, मेल फिमेल दुवैमा हुन्छ। भोकल स्याकलाई रिजोनेटर भन्छ, साउन्डलाई एम्प्लिफाई गर्छ। साउन्डलाई के गर्छ? एम्प्लिफाई गर्छ। अब एस्टिभेसनमा ओन्ली क्युटेनियस रेस्पिरेसन हुन्छ हो, ओन्ली क्युटेनियस रेस्पिरेसन। पढ्नुपर्छ, इन्ट्रान्समा पढ्नुपर्छ है, नर्भस सिस्टम पढ्नुपर्छ इन्ट्रान्समा। ए ह्युमन ब्लड र के सोधेको? अब ह्युमन जस्तो ह्युमनको भयो हैन, अनि फ्रगको ब्लडमा के फरक सोधिरहेछौ? यसमा आरबिसी नन न्युक्लिएटेड हुन्छ, नन न्युक्लिएटेड। यसमा आरबिसी के हुन्छ? न्युक्लिएटेड हुन्छ हो। आरबिसी को लाइफ स्पान ह्युमनमा हुन्छ 120 डेज, फ्रगमा हुन्छ 100 डेज हो। यो आरबिसीमा डिफरेन्स भयो। अर्को डिफरेन्स केमा हुन्छ भने ह्युमनको प्लाज्मा पेल येलो हुन्छ, पेल येलो स्ट्र कलरको हुन्छ प्लाज्मा। यसमा हुन्छ कलरलेस। के हुन्छ? कलरलेस। अरू के डिफरेन्स हुन्छ? अरू केही डिफरेन्स हुँदैन। तर यो क्वेसन सोध्दैन, यसमा दिमाग नलगाऊ, यो सम्झ, यो र यो। यहाँबाट के क्वेसन सोधेको छ र? आरबिसी को सेप ह्युमनमा कस्तो हुन्छ? बाइकनकेभ हुन्छ, यसमा ओभल हुन्छ, फ्रगमा ओभल हुन्छ। यसमा बाइकनकेभ हुन्छ, यसमा बाइकन्भेक्स हुन्छ, बुझ्यो? अथवा यसमा इलिप्टिकल भने पनि हुन्छ, इलिप्टिकल अथवा ओभल। फ्रगको आरबिसी को के हुन्छ? इलिप्टिकल अथवा ओभल। यसको के हुन्छ? बाइकनकेभ हुन्छ, दुवैतिर यसो हुन्छ, यसो। डोनट खाएको छ नि, डोनट, डोनटको सेप कस्तो हुन्छ? त्यस्तै ह्युमनको आरबिसी को सेप हुन्छ। Oval and biconvex, oval अथवा बाइकन्भेक्स, ओभल एन्ड बाइकन्भेक्स फ्रगमा, यसमा हुन्छ बाइकन्केभ। ल अरू सक्यो। अब हामी पढ्ने रिप्रोडक्टिभ सिस्टम। र यसको स्क्रिनसट लिइहाल। लिइसक्यो? ल ओके, thank you. अरू और मेरा भाइ बन्धु? ल अब पढ्ने के रे? अब बुझ्यो reproductive system, male reproductive system पढ्ने पहिला। ल यहाँबाट क्वेसन सोधिरहन्छ। Male reproductive system of frog, Male reproductive system of के रे फ्रग। फ्रगको मेल रिप्रोडक्टिभ सिस्टम पढ्ने आज, फिमेल पनि पढ्ने। ल सुन है, सबभन्दा पहिले मेल रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ? टेस्टिस हुन्छ। लङ्समा त्यति डिटेलमा क्वेसन सोध्दैन, तिमी ह्युमनको लङ्स डिटेलमा पढ, फ्रगको लङ्स डिटेलमा नपढ। Similar to human lungs. Testis, testis हुन्छ। त्यसपछि के हुन्छ? भासा इफरेन्सिया, भासा इफेरेन्सिया, भासा इफरेन्सिया। त्यसपछि के हुन्छ? Bidder's canal, Bidder's canal. त्यसपछि के हुन्छ? Urinogenital duct, urinogenital duct. ध्यान देऊ है, मेल रिप्रोडक्टिभ सिस्टम अफ फ्रगमा के हुन्छ? Testis, vasa efferentia, Bidder's canal, urinogenital duct. यति बुझ्ने। अब के बुझ्ने भने यो हो किडनी। यो के हो रे? किडनी हो। अनि किडनीको माथि यहाँनिर यो ओभल सेप, राउन्ड सेप अथवा ओभल सेप स्ट्रक्चर हुन्छ, यसलाई भन्ने टेस्टिस। अनि testis is attached to kidney by double layer peritoneal membrane and this is called mesorchium. Mesorchium. What is mesorchium? Mesorchium is double layered peritoneal membrane which covers the testis. Mesorchium is double layered peritoneal membrane which covers the testis. फेरि सुन है, Mesorchium is double layered peritoneal membrane which cover the testis. बुझ्यो? यति बुझ्ने, धेरै नबुझ्ने। Double layer peritoneal membrane which cover the testis is called mesorchium. अनि यो मिसोर्चियमले के गर्छ? यो टेस्टिसलाई अनि यो टेस्टिसलाई किडनीसँग अट्याच गरेर राख्छ। कसले? मिसोर्चियमले। ल, अब हामीले टेस्टिसलाई के भन्छ? प्राइमरी सेक्स अर्गन। किन भन्ने? टेस्टिसलाई के भन्छ? प्राइमरी सेक्स अर्गन। किन भन्ने? किनकि यसले बनाउँछ स्पर्म र टेस्टोस्टेरोन हर्मोन बनाउँछ। टेस्टोस्टेरोन हर्मोन, के हर्मोन रे? टेस्टोस्टेरोन हर्मोन बनाउँछ। बुझ्यो? त्यसैले टेस्टिसलाई के भन्छ? प्राइमरी सेक्स अर्गन भन्छ। अब हेर्ने टेस्टिसको टिएस हेर है, यो हामी टिएस अफ टेस्टिस हेर्छौँ। के हेर्ने? TS of testis. अनि टिएस अफ टेस्टिस हेऱ्यो भने टेस्टिस भित्र के हुन्छ? यो हुन्छ सेमिनिफेरस ट्युब्युल्स। यो हो के रे? सेमिनिफेरस ट्युब्युल्स। यिनीहरूलाई भन्छ सेमिनिफेरस ट्युब्युल। सेमिनिफेरस ट्युब्युल्स। अनि यो सेमिनिफेरस ट्युब्युल्स भित्र के हुन्छ? जर्म सेल हुन्छ। यो सेमिनिफेरस ट्युब्युल्स भित्र के हुन्छ? जर्म सेल। के सेल रे? यो हो जर्म सेल। अनि जर्म सेल्सबाट के बन्छ? स्पर्म बन्छ by the process of spermatogenesis. त्यसैले सेमिनिफेरस ट्युब्युल्स, यहाँ यो सेमिनिफेरस ट्युब्युल्सलाई के भन्छ? Sperm factory. Seminiferous tubules are called sperm factory. अर्को हेर, यिनीहरूको बीचमा, सेमिनिफेरस ट्युब्युलको बीचमा यहाँनिर हुन्छ लेडिग सेल्स।
के सेल्स रे? यसलाई भन्छ लेइडिग सेल्स, लेइडिग सेल्स। अनि यही लेइडिग सेल्सले के बनाउँछ? टेस्टोस्टेरोन हर्मोन बनाउँछ। Leydig cells secrete testosterone hormone. बुझ्यो? अब कसले क्वेसन सोधिरहेको थियो? क्लियर भयो? ल हो, जर्मिनल इपिथेलियल क्युबोइडल हुन्छ, you are right. Germinal epithelial के हुन्छ भने क्युबोइडल हुन्छ नि, ठिक, you are right, very good. Sertoli cells हुँदैन सर यसमा, you are not going to study. अब सर्टोली सेल्स त म्यामलमा हुन्छ नि, पढ्यो होला। यहाँनिर ठुलो टल सेल्स हुन्छ, त्यसलाई भन्छ सर्टोली सेल्स, टल सेल्स। यो यसमा प्रोमिनेन्ट हुँदैन, रेटी टेस्टिस पनि हुँदैन। मोडलमा त त्यस्तै त्यस्तै कुराहरू हुन्छ। त्यो Sertoli cells are prominent in human testis, not prominent in frog. ल अब हामीले के पढ्ने रे? यति बुझ्यो होइन? अब के बुझ भने अर्को कुरा पनि बुझ। यो हो किडनी, यो किडनी हो। अनि यहाँ हुन्छ बिडर्स केनाल। के केनाल? बिडर्स केनाल। यहाँ हुन्छ लङ्गिट्युडिनल केनाल, लङ्गिट्युडिनल केनाल। अनि यहाँ हुन्छ ट्रान्सभर्स केनाल। फ्रगको किडनीमा तीन किसिमको केनाल हुन्छ। यसलाई भन्ने बिडर्स केनाल, बिडर्स केनाल है। फ्रगको किडनीमा तीन किसिमको केनाल हुन्छ। यसलाई भन्छ लङ्गिट्युडिनल केनाल, लङ्गिट्युडिनल केनाल। अनि यसलाई भन्छ ट्रान्सभर्स केनाल, ट्रान्सभर्स केनाल। कति किसिमको केनाल भयो? There are three types of canal in the kidney of frog. यो किडनी हो फ्रगको। फ्रगको किडनीमा तीन किसिमको केनाल हुन्छ: Bidder's canal, longitudinal canal, transverse canal. Do not confuse. Question सोधिरहन्छ Bidder's canal. Bidder's canal present in the kidney. Bidder's canal present only in male frog. Female फ्रगमा Bidder's canal हुँदैन। अब अर्को कुरा बुझ, यहाँ हुन्छ टेस्टिस। यो के हो रे? टेस्टिस। अनि यो टेस्टिसबाट स्पर्म कहाँ जान्छ? टेस्टिसबाट स्पर्म जान्छ बिडर्स केनालमा। अनि यो स्ट्रक्चरलाई भन्छ भासा इफरेन्सिया। के भन्छ रे? भासा हो, भासा इफेरेन्सिया। बुझ्यो? अब कन्फ्युज नगर। फेरि सुन है, टेस्टिसमा स्पर्म बन्छ, त्यो स्पर्म क्यारी गर्छ कसले? भासा इफरेन्सियाले। यो डक्टलाई भन्छ भासा इफरेन्सिया। यो भासा इफरेन्सिया टेस्टिसबाट स्पर्म लिएर बिडर्स केनाललाई दिन्छ। बिडर्स केनालमा मात्र स्पर्म फ्लो गर्छ, युरिन फ्लो गर्दैन। बिडर्स केनाल किडनीमा भए पनि यसले किडनीको काम गर्दैन, मतलब युरिन क्यारी गर्दैन। बुझ्यो? यसरी बुझ्ने। The Bidder's canal is present in kidney but related to testis. किन? यसले टेस्टिसको काम गर्छ, टेस्टिसको स्पर्म क्यारी गर्छ यसले, तर किडनीको युरिन क्यारी गर्दैन। त्यसैले Bidder's canal is present in kidney but related to testis.
यो भाषा इफ्रेन्सियाको नम्बर मैले यहाँ एउटा बनाएँ, तर भाषा इफ्रेन्सियाको नम्बर बढी हुन्छ। यो भाषा इफ्रेन्सियाको नम्बर हुन्छ 10 to 12। भाषा इफ्रेन्सियाको नम्बर हुन्छ 10 to 12। देखाउनलाई मैले एउटै बनाएँ, हैन? ल, नम्बर 10 to 12 हुन्छ। अब के गर्छ, यहाँबाट एउटा डक्ट निस्कियो, यो कहाँ गयो? क्लोकल चेम्बरमा गयो। तिमी लङ्गिच्युडनल देखिरहेको छैनौ? लङ्गिच्युडनल केनाल अर्कै छ, ट्रान्सभर्स केनाल अर्कै छ, बिडर्स केनाल अर्कै छ। फिगर देखिरहेको छैन? तिम्रो डिभाइसमा फिगर आएको छैन? कसले क्वेसन सोधिरहेछ? ल हेर है, यसलाई के भन्छ? युरिनोजेनाइटल डक्ट। अमृत नेउपाने के क्वेसन थियो? लङ्गिच्युडनल एन्ड ट्रान्सभर्समा स्पर्म फ्लो गर्छ, होइन? लङ्गिच्युडनल र ट्रान्सभर्समा युरिन फ्लो गर्छ। ल, लङ्गिच्युडनल र ट्रान्सभर्समा युरिन फ्लो गर्छ। Don't confuse, confuse नहौ। कनेक्ट भएपछि पनि के गर्ने त? कनेक्ट भएर पनि त्यसमा स्पर्म फ्लो हुँदैन, स्पर्म फ्लो मात्र बिडर्स केनालमा हुन्छ है। ल, मेल फ्रगमा युरिनोजेनाइटल डक्ट हुन्छ, फिमेल फ्रगमा युरिनोजेनाइटल डक्ट हुँदैन। किन? यो युरिनोजेनाइटल डक्टबाट स्पर्म पनि फ्लो गर्छ, यो युरिनोजेनाइटल डक्टबाट युरिन पनि फ्लो गर्छ, त्यसैले यसलाई भन्छ युरिनोजेनाइटल डक्ट। त्यसैले मेल रिप्रोडक्टिभ सिस्टमलाई भन्छ urinogenital system. Male reproductive system is also called urinogenital system. बुझ्यो? मेल रिप्रोडक्टिभ सिस्टमलाई के भने? युरिनोजेनाइटल सिस्टम भन्ने। Is it clear? कहीँ कन्फ्युजन छ भने सोध। Any confusion, any question if you have, you can ask. Any question? खै त क्वेसन आएन त। I'm expecting any questions from you. Seminal vesicle where? यसमा सेमिनल भेसिकल हुँदैन। गौतम, यहाँ हेरेनौ तिमी, यहाँ के लेखेको छु म? Testis, vasa efferentia, Bidder's canal, urinogenital duct, यति मात्रै हो यसमा। सेमिनल भेसिकल हुँदैन, कपर्स ग्ल्यान्ड हुँदैन, इजाकुलेटरी डक्ट हुँदैन, भाषा डिफरेन्सिया हुँदैन। Tunica albuginea. 5 minute brake चाहियो? मिसोर्चियम त पढिसक्यो त्यहाँ। Double layer peritoneal membrane. Bidder's canal is associated with testis. अब मिसोभेरियम पढ्ने बाँकी छ। Bidder's canal is associated with testis. It does the work of testis. Cowper's gland हुँदैन, मेल रिप्रोडक्टिभ सिस्टम अफ ह्युमनमा हुन्छ। नो ब्रेक कतिले भन्छ, नो ब्रेक कतिले ब्रेक भन्छ। यार म के गरौँ? जाऊ टोयलेट छिरेर आऊ, 1-2 मिनट मात्रै ब्रेक दिन्छु, धेरै दिँदैन। 5 मिनट हुँदैन, धेरैमा 2 मिनट, धेरैमा 2 मिनट हुन्छ है, धेरै हुँदैन। तिम्रो ब्रेक सुरु भइसकेको छ। ल, जसलाई ब्रेकमा जानु छ जाऊ, गएर आऊ। Wolffian duct, of course Wolffian duct मैले भन्न बाँकी छ। यो युरिनोजेनाइटल डक्टलाई वोल्फियन डक्ट पनि भन्छ।
Urinogenital duct is also called Wolffian duct. Urinogenital duct is also called Wolffian duct. फिमेलमा urine केबाट पास हुन्छ? म अहिले फिमेलको म गरिहाल्छु नि, फिमेलको रिप्रोडक्टिभ सिस्टम पढाइहाल्छु, त्यसमा तिमीलाई क्लियर भइहाल्छ। हो, Bidder's canal present in kidney देखिरहेछौ नि तिमी यहाँ। बिडर्स केनाल कहाँ छ? टेस्टिसमा छ कि किडनीमा छ? किडनीमा हुन्छ बिडर्स केनाल, टेस्टिसमा हुँदैन। यहाँ टेस्टिसको स्ट्रक्चरमा बिडर्स केनाल देखाएको छ? छैन नि। म्युलेरियन डक्ट हुन्छ फिमेलमा, मेलमा हुँदैन। के क्वेसन? तिमी क्वेसन लेख न, पढिहाल्छु नि, आन्सर गरिहाल्छु म। बिडर्स केनाल लङ्गिच्युडनल त हुन्छ नि, लङ्गिच्युडनल त हुन्छ, भेन्ट्रल साइडमा हुन्छ। यहाँ ट्रान्सभर्स केनाल त यो ट्रान्सभर्स छ, होरिजेन्टल छ, त्यसैले त ट्रान्सभर्स भन्यो। अरे कमन सेन्स छैन तिमीलाई? कमन सेन्स लगाउ न। यहाँ डायग्राम यत्रो बनाइरहेछ, लङ्गिच्युडनल छ, यो ट्रान्सभर्स छ, अनि लङ्गिच्युडनल हुन्छ कि ट्रान्सभर्स भनेर सोधिरहेछ। आफैले आफैलाई सोध न, टेस्टिस समात न, तिमी केटा हो कि केटी हो। यसको अर्को नाम हो वोल्फियन डक्टको, युरिनोजेनाइटल डक्टको अर्को नाम हो, निक नेम हो, अरू किन निक नेम हो, अरू केही पनि होइन। यहाँ यत्रो देखाइरहेछ लङ्गिच्युडनल केनाल र फेरि तिमी सोधिरहेछौ क्वेसन। कमन सेन्स एप्लाई गर न, कमन सेन्स छैन? अब ब्रेक सकिन लाग्यो, 2 मिनटको ब्रेक थियो, 33 मा सुरु भएको थियो, मेरोमा 35 भयो। अब म फिमेल रिप्रोडक्टिभ सिस्टम पढाउन सुरु गर्छु, अर्को स्लाइडमा जान्छु। अब I am going to अर्को स्लाइड। सबै स्लाइड देखाइदिन्छु, पहिले पढाउन त देऊ। ल ल हेर है, अब हामी पढ्ने फिमेल रिप्रोडक्टिभ सिस्टम। के पढ्ने? Female reproductive system, female reproductive system of frog. के पढ्ने रे? Female reproductive system of frog पढ्ने। म त नेममै हो त, म कहाँ हुन्छु र? नेममै छु, आठौँ तल्लामा छु। ल आइहाल। टेस्टिस र किडनीलाई केले कनेक्ट गर्छ? मिसोर्चियमले कनेक्ट गर्छ। त्यत्रो 5 पल्ट भनेको। ध्यान कहाँ छ तिम्रो? मिसोर्चियमले कनेक्ट गर्छ। ल हेर है, अब हामी के गर्ने? Female reproductive system. Female reproductive सिस्टममा हुन्छ ओभरी। हेर पहिले यहाँ ओभरी, त्यसपछि हुन्छ ओभिडकल फनेल, ओभिडकल फनेल, त्यसपछि हुन्छ ओभिडक्ट, ओभिडक्ट, अनि लास्टमा हुन्छ ओभिस्याक, ओभिस्याक है। त फिमेल रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ हेर, ओभरी, ओभिडकल फनेल, ओभिडक्ट र ओभिस्याक, चारवटा कुरा हुन्छ। यसको स्ट्रक्चर हेर अब, जस्तो के हेर्ने भने सोध्न देऊ। अब सिल्ली मान्छेले सिल्ली क्वेसन त सोध्छ, राम्रो मान्छेले पो राम्रो क्वेसन सोध्छ। सिल्ली छ भने म के गरौँ, मैले बनाएको होइन सिल्ली।
ल हेर है, यो हो के हो? यो किडनी हो। यो के हो रे? किडनी। अनि किडनीको माथि भेन्ट्रल साइडमा मल्टिलोब्ड इरेगुलर स्ट्रक्चर हुन्छ, यसलाई भन्छ ओभरी। के भन्छ यसलाई? ओभरी। अनि ओभरी भित्र के हुन्छ? यो सेकेन्डरी उसाइट र प्राइमरी उसाइट हुन्छ। यो के हो? यो गोलो गोलो स्ट्रक्चर, यो गोलो गोलो स्ट्रक्चर के हुन्छ? प्राइमरी उसाइट अथवा सेकेन्डरी उसाइट हुन्छ। प्राइमरी उसाइट अथवा के रे? सेकेन्डरी उसाइट। अनि अर्को के बुझ्ने? Ovary is attached to kidney by double layer peritoneal membrane. Ovary is attached to kidney by double layer peritoneal membrane. यो पेरिटोनियल मेम्ब्रेनलाई भन्छ मिसोभेरियम। मिसोभेरियम कसले सोधिरहेको थियो मिसोभेरियम? अब सोध्नेले कुरा बुझे होला। मिसोभेरियम के हो रे? Mesovarium is double layered peritoneal membrane which cover the ovary. फेरि सुन, mesovarium is double layered peritoneal membrane which cover the ovary. फेरि एकपल्ट भन, सुनिदिन्छु, सुन है, भनिदिन्छु। Mesovarium is double layer peritoneal membrane which cover the ovary, and ovary is attached to kidney by this double layer peritoneal membrane. Mesovarium ले अट्याच गरिदिन्छ किडनी र ओभरीलाई। यति बुझ। अब यो ओभरीलाई के भन्छ? प्राइमरी सेक्स अर्गन भन्छ। किन भन्छ त? ओभरीलाई के भन्छ रे? प्राइमरी सेक्स अर्गन। किन भन्छ भने यसले बनाउँछ ओभा र oestrogen. Oestrogen female sex hormone हो। यसमा प्रोजेस्टेरोन हुँदैन। फ्रगमा प्रोजेस्टेरोन हुँदैन, do not confuse. फ्रगमा जस्तो ह्युमनमा दुईवटा फिमेल सेक्स हर्मोन हुन्छ, इस्ट्रोजेन र प्रोजेस्टेरोन। तर फ्रगमा के हुन्छ? एउटा मात्र हुन्छ, इस्ट्रोजेन हुन्छ, प्रोजेस्टेरोन हुँदैन। त्यति बुझ्ने, धेरै बुझ्नै पर्दैन है, यति बुझे पुग्छ है। ल, अब यो के गर्छ? यो सेकेन्डरी उसाइट रिलिज गर्छ। ओभरीबाट सेकेन्डरी उसाइट निस्केर कहाँ जान्छ? बडी क्याभिटीमा जान्छ। कहाँबाट? ओभरीबाट, यो ओभरी हो, ओभरीबाट सेकेन्डरी उसाइट बडी क्याभिटीमा निस्किन्छ, रिलिज हुन्छ, निस्केर बडी क्याभिटीमा जान्छ। यो प्रोसेसलाई भन्छ ओभ्युलेसन। ओभ्युलेसन भनेको process by which secondary oocyte release from ovary is called ovulation. फेरि सुन है, ओभरीबाट सेकेन्डरी उसाइट बाहिर निस्किनुलाई भन्छ के रे? ओभ्युलेसन, अथवा release of secondary oocyte from ovary is called ovulation. अनि यो कहाँ जम्मा हुन्छ? बडी क्याभिटी, सिलोममा जम्मा हुन्छ। अब अर्को स्ट्रक्चर हेर। अर्को स्ट्रक्चर के हेर्ने भने यो हो ओभिडकल फनेल। यो के हो रे? ओभिडकल फनेल। के फनेल रे? ओभिडकल फनेल। ओभिडकल फनेलको माउथलाई भन्छ ओस्टियम। यसलाई भन्ने ostium. Mouth of oviducal funnel is called ostium. Mouth of oviducal funnel is called ostium.
यो हो ओभिडकल के रे फनेल। अनि यहाँबाट यो क्वाइल्ड ट्युबुलर स्ट्रक्चर निस्किन्छ। यो क्वाइल्ड ट्युबुलर स्ट्रक्चरलाई भन्छ oviduct. Oviduct is coiled tubular structure. अनि यसको एन्डमा यहाँनिर स्वेलिङ हुन्छ, यसलाई भन्छ ओभिस्याक। अनि यो ovisac open into cloaca. Ovisac केमा खुल्छ? क्लोकल चेम्बरमा खुल्छ, क्लोकल चेम्बरमा खुल्छ। ल, त मैले यहाँ के भनेको थिएँ, तिमीलाई पढाएको थिएँ, ओभरी हुन्छ, ओभिडकल फनेल हुन्छ, ओभिडक्ट हुन्छ, ओभिस्याक। त यो तिमी ओभरी हेरिहाल्यो, मल्टिलोब इरेगुलर स्ट्रक्चर, यो खरानी कलरको हुन्छ, एस कलरको हुन्छ। अनि ovary is attach to kidney by double layer peritoneal membrane. त्यो डबल लेयर पेरिटोनियल मेम्ब्रेनलाई भन्छ मिसोभेरियम। अनि यो ओभरीमा के हुन्छ? सेकेन्डरी र प्राइमरी उसाइट हुन्छ। अनि सेकेन्डरी उसाइट यहाँबाट निस्किन्छ, निस्किनुलाई भन्छ ओभ्युलेसन। यति भयो। त्यसपछि मैले के स्ट्रक्चर बनाएँ? ओभिडकल फनेल बनाएँ। ओभिडकल फनेलको माउथलाई भन्छ ostium. Ostium is the mouth of oviducal funnel. अनि यहाँबाट लङ कोइल ट्युबुलर स्ट्रक्चर निस्किन्छ, यसलाई भन्छ ओभिडक्ट। अनि ओभिडक्टको पोस्टेरियर एन्डमा हुन्छ ओभिस्याक। यो के हो? Swollen structure or dilated structure. यति बुझ। अब के गर्छ? अब के हुन्छ थाहा छ? यो यसलाई तान्छ। कसले? ओस्टियमले। यो सेकेन्डरी उसाइटलाई कसले तान्छ रे? ओस्टियमले तान्छ। सेकेन्डरी उसाइटलाई ओस्टियमले तान्छ। कसरी तान्छ? भ्याकम क्लिनरले टेस्टिसमा हुन्छ नि त उसाइट, कहाँ म्याच्योर हुन्छ? टेस्टिसमा म्याच्योर हुन्छ कि ओभरीमा म्याच्योर हुन्छ? ल ल सुन है, के मैले भनिरहेको छु त्यो सुन पहिला। अनि यो सेकेन्डरी उसाइट बाहिर निस्क्यो, यसलाई भन्यो ओभ्युलेसन। अनि यो सेकेन्डरी उसाइटलाई कसले तान्छ? ओस्टियमले तान्छ। कसरी तान्छ? भ्याकम क्लिनरले डस्ट पार्टिकल तान्छ नि, धुलो तान्छ नि। जसरी भ्याकम क्लिनरले धुलो तान्छ, ठिक त्यस्तै यो सेकेन्डरी उसाइटलाई ओस्टियमले तान्छ र ओस्टियमले तानेर कहाँ राखिदियो? ओभिडकल फनेलमा राखिदियो। अब यो के गर्छ? यहाँ बस्दैन, यो बिस्तारै बिस्तारै यहाँबाट आफ्नो जर्नी स्टार्ट गर्छ र यो के गर्छ? ओभिस्याकमा गएर स्टोर हुन्छ। कहाँ गएर स्टोर हुन्छ? ओभिस्याकमा गएर स्टोर हुन्छ। भन्दाखेरि ovisac stores ova until copulation. Ovisac stores ova until copulation. अनि यो तल तल झरिरहेको हुन्छ ओभिडक्टबाट ओभा तल झरिराखेको हुन्छ, हैन? अनि कुरा बुझ्यो? अनि जब यो सेकेन्डरी उसाइट ओभिडक्ट भित्रबाट झरिरहेको हुन्छ, यसको वरिपरि डिपोजिट हुन्छ जेली। के डिपोजिट हुन्छ रे? जेली डिपोजिट हुन्छ। यसको वरिपरि डिपोजिट हुन्छ जेली। यो क्वेसन सोधेको छ। जेली यहाँ हुन्छ जेली। तिमीले फ्रगको डेभलपमेन्टमा एगको वरिपरि जेली भयो भने मैले पढाएको छु, त्यो याद होला है। यो क्वेसन पनि सोधेको छ। Jelly is deposited around egg in, answer हुन्छ oviduct. Jelly is deposited around egg in oviduct. यो जेली बनाउँछ, ओभिडक्टले जेली बनाउँछ है। यो क्वेसन सोधेको छ।
टर्सियरी एग मेम्ब्रेन हुँदैन फ्रगमा। फ्रगमा टर्सियरी एग मेम्ब्रेन हुँदैन। यो ओभिडक्टलाई म्युलेरियन डक्ट पनि भन्छ। Oviduct is also called Mullerian duct. Oviduct is also called के रे? Mullerian duct. अब अर्को कुरा हेर है, यो किडनीबाट यो स्ट्रक्चर आउँछ केमा? लोकल चेम्बरमा। अनि यसलाई भन्छ युरेटर। फिमेल फ्रगमा युरेटर हुन्छ किनकि यसबाट युरिन फ्लो मात्र हुन्छ। फिमेल फ्रगमा युरेटर हुन्छ, त्यसबाट के गर्छ? यसबाट युरिन फ्लो मात्रै हुन्छ, त्यसैले यसलाई युरिनोजेनाइटल डक्ट भन्दैन, यसलाई के भन्छ? युरेटर भन्छ। के भन्छ रे? युरेटर भन्छ। अब यो ओभिडक्ट युरिन फ्लो मात्र हुन्छ। अब ओभिडक्ट केले टाँसिएको हुन्छ भनेर क्वेसन सोधिरहेछ कतिले। मसल्स हुन्छ नि त्यहाँ, लिगामेन्ट्सहरू हुन्छ नि, मेसेन्टरिज हुन्छ नि, त्यसले टाँसिएको हुन्छ। त्यस्तो क्वेसन अहिलेसम्म सोधेको छ र? के सोधेको छ अहिलेसम्म? मेसेन्टेरिज, मसल्सहरू हुन्छ, मेसेन्टरिज हुन्छ, मसल फाइबर्सले एट्याच भएको हुन्छ। बुझ्यो? सोधेको मात्रै सोधिँदैन, क्वेसन कहाँबाट बन्न सक्छ, क्वेसन बनाउने पोसिबिलिटी के के हो त, क्वेसन कसरी बन्छ, कहाँबाट क्वेसन, ल क्वेसन बनाएर देखाऊ। How will you make the question? तिमीले क्वेसन बनाऊ अनि क्वेसनमा चारवटा अप्सन दिएर मलाई देखाऊ, अनि म आन्सर गरिदिइहाल्छु। हो, किन तिमी डिसेक्सन गरेको छैनौ? तिमीले डिसेक्सन गरेको छ कि छैन? फ्रगको डिसेक्सन गरेका छौ कि छैनौ? तिमी फ्रगको डिसेक्सन गरेको छैनौ, त्यसैले तिमीले यो कुराहरू सोधिरहेछौ। तिमी जे पनि क्वेसन सोध्न पाउँछौ, त्यो तिम्रो अधिकार हो। के सेक्स हर्मोन? यहाँ त भनेकै छ सेक्स हर्मोन, यो सेक्स हर्मोन होइन, फिमेल सेक्स हर्मोन। प्रोजेस्टेरोन हुँदैन, मैले भनेकै हो त। अब मेरो कुरा सुन्दैनौ, आखिर तिम्रो नेटवर्क भन्दा तिमी बाहिर थियो। फ्याट बडिजको के काम हुन्छ अरे? फ्याट बडिज त यहाँ हुन्छ नि, यहाँ हुन्छ fat body, these are fat body. यहाँ फ्याट बडीको कुनै रिलेसन छैन। All the sex hormones are steroid hormone. All the sex hormones are के रे स्टेरोइड हर्मोन हुन्छ। All the sex hormones are के रे स्टेरोइड हर्मोन। ल अब यहाँबाट के के क्वेसन सोध्न सक्छ त्यतातिर ध्यान देऊ। मिसोभेरियम के हो यो सोध्न सक्छ। अर्को के सोध्न सक्छ? म्युलेरियन डक्ट यो सोध्न सक्छ। अर्को के सोध्न सक्छ? अर्को क्वेसन त भने के भने क्वेसन? ल सुन, मैले तिमीलाई के भनेको थिएँ, यहाँबाट क्वेसन सोधेको रहेछ प्रिभियस क्वेसनमा। Jelly around egg, jelly around egg is deposited in भनेर। तिमीसँग मोड्युल क्वेसन छ भने हेर न, मोड्युलको क्वेसनमा यो क्वेसन दिएको छ। ल सकियो, फिमेल रिप्रोडक्टिभ सिस्टम सकियो। अरू केही सोध्नु छ भने सोध ल। ओभिडक्ट त देखिरहेकै छ नि, oviduct extending from base of lungs to cloaca.
Oviduct is extending from base of lungs to के रे क्लोका। नर्स सेल, अब जसले फिडिङ गर्छ त्यसलाई भन्छ नर्स सेल भन्छ। अब विद्वानहरूले लेखिदिएको छ। Jelly is deposited inside oviduct. Jelly is deposited, बुकमा रङ छ। Jelly is deposited in oviduct. Jelly is deposited in oviduct around egg. अरू जेली कसले बनाउँछ? आसमानबाट आउँछ? पानीले जेली बनाउँछ भने त Bidder's canal is found in relation to kidney के अरे टेस्टिस। कहाँ थियो तिमी? ल सक्यो यो। Female reproductive system, seminal vesicle हुँदैन, अब्सेन्ट हुन्छ। रिलेसन टु किडनी कहाँ हुन्छ यार? कन्फ्युजन किन हुन्छ तिमी? अब म त क्लियर गरिदिए हो, तिमी आफै कन्फ्युजन हुन्छ भने म तिमीलाई के भन्नु? तिमी ह्युमनको क्वेसन सोधिरहेको छौ यार। पास्ट क्वेसनमा किडनी हुन्छ, तिमी मलाई नसिकाउन। मैले जे भन्छु त्यति सुन, तिमीलाई धेरै आउँछ भने तिमी जान। जेलीको फङ्सन डेभलपमेन्ट अफ फ्रगमा पढाएको छैन सरोज? किप the egg warm पढाएको छ त? अब यही लेखेको छ नि त, oviduct is modification of Mullerian duct, छैन? यही लेखेको छ, यहीँको आन्सर तिमी यही पढ्दैनौ। प्रोटेक्सन पनि हुन्छ, तर मेन चाहिँ हुन्छ किप the egg warm. चार पाँचवटा फङ्सन हुन्छ। ग्रुपमा राख्छ, एगलाई ग्रुपमा राख्छ, जेलीको टेस्ट ब्याड हुन्छ, त्यसैले प्रोटेक्सन गर्छ, तर मेन काम के हो? Keep the egg warm. ल अब अगाडि पढ्ने। अब के पढ्ने? नर्भस सिस्टम पढ्ने। के पढ्ने रे? Nervous system. फ्रगको नर्भस सिस्टम हेर्ने। नर्भस सिस्टम अफ फ्रग हो। वोल्फियन डक्ट मोडिफाइड टु के अरे Mullerian duct modified to oviduct. ल अब नर्भस सिस्टम पढ्ने। अब नर्भस सिस्टम तीन किसिमको हुन्छ। एउटा हुन्छ सिएनएस, सेन्ट्रल नर्भस सिस्टम, अर्को हुन्छ पिएनएस, पेरिफेरल नर्भस सिस्टम, अर्को हुन्छ एएनएस, अटोनोमिक नर्भस सिस्टम। यो सबैलाई थाहा छ, धेरै भन्नु पर्दैन है। तीन किसिमको नर्भस सिस्टम हुन्छ, सिएनएस, पिएनएस, एएनएस। अब सिएनएसमा हुन्छ ब्रेन एन्ड स्पाइनल कोर्ड हो, यसमा हुन्छ ब्रेन एन्ड स्पाइनल कोर्ड हुन्छ, ब्रेन एन्ड के अरे स्पाइनल कोर्ड हुन्छ, ब्रेन एन्ड स्पाइनल कोर्ड। पिएनएसमा के हुन्छ? पिएनएसमा हुन्छ क्रेनियल नर्भ, क्रेनियल नर्भ र के हुन्छ? स्पाइनल नर्भ हुन्छ, cranial nerve and spinal nerve हुन्छ है। एएनएसमा हुन्छ sympathetic and parasympathetic, sympathetic and parasympathetic, sympathetic and के अरे पारासिम्प्याथेटिक। फेरि सुनिहाल है, नर्भस सिस्टममा के के हुन्छ? सिएनएस, पिएनएस, एएनएस। सिएनएस भनेको सेन्ट्रल नर्भस सिस्टम, पिएनएस भनेको पेरिफेरल नर्भस सिस्टम, एएनएस भनेको अटोनोमिक नर्भस सिस्टम। अब सिएनएसमा हुन्छ ब्रेन एन्ड स्पाइनल कोर्ड, पिएनएसमा हुन्छ cranial nerve and spinal nerve, एएनएसमा हुन्छ सिम्प्याथेटिक एन्ड पारासिम्प्याथेटिक। यति बुझ्ने। त्यसपछि के बुझ्ने? अब ब्रेनको पार्ट हेर्ने। ब्रेनलाई स्टडी गर्न सजिलो होस् त्यसको कारणले ब्रेनलाई तीनवटा पार्टमा डिभाइड गर्ने। Fore brain, फोर ब्रेन, अर्को हुन्छ मिड ब्रेन, मिड ब्रेन, अर्को हुन्छ हाइन्ड ब्रेन। फेरि सुन है, ब्रेनलाई स्टडी गर्न सजिलो होस् त्यसको लागि ब्रेनलाई कति पार्टमा डिभाइड गरिएको छ? Three parts: fore brain, mid brain, hind brain. Fore brain, mid brain, hind brain. अब फोर ब्रेनमा के के हुन्छ त? यो फोर ब्रेनमा हुन्छ ओल्फ्याक्टरी लोब, ओल्फ्याक्टरी लोब। अर्को हुन्छ सेरेब्रम। के हुन्छ रे? सेरेब्रम। ओल्फ्याक्टरी लोब हुन्छ। अर्को के हुन्छ रे? सेरेब्रम। अर्को के हुन्छ? डायनसिफेलन, डायनसिफेलन है। फेरि बुझ के फोर ब्रेनको के के part? Olfactory lobe, cerebrum, diencephalon. त्यस्तै मिड ब्रेनमा हुन्छ दुईवटा पार्ट, कर्पोरा बाइजेमिना, बाइजेमिना देखिएन हैन, फेरि लेखिदिन्छु के छ र। कर्पोरा बाइजेमिना, कर्पोरा के रे बाइजेमिना, बाइजेमिना। यसमा दुईवटा अप्टिक लोब हुन्छ, त्यसैले भन्छ कर्पोरा बाइजेमिना। अर्को हुन्छ क्रुरा सेरेब्री, क्रुरा सेरेब्री, क्रुरा सेरेब्री। अर्को हाइन्ड ब्रेनमा हुन्छ दुईवटा पार्ट, एउटा हुन्छ सेरेबेलम, अर्को हुन्छ मेड्युला अब्लङ्गाटा, मेड्युला अब्लङ्गाटा। यति बुझ्ने, धेरै बुझ्नु पर्दैन, यहीँबाट क्वेसन सोधिरहन्छ। ल के छ? ब्रेनलाई तीनवटा पार्टमा डिभाइड गर्ने, fore brain, mid brain, hind brain. Fore ब्रेनमा हुन्छ olfactory lobe, cerebrum, diencephalon. Mid ब्रेनमा हुन्छ कर्पोरा बाइजेमिना, बाइजेमिना छ, कर्पोरा बाइजेमिना भनेको दुईवटा अप्टिक लोब हुन्छ। अनि मिड ब्रेनमा छ यो के अरे क्रुरा सेरेब्री। अर्को हाइन्ड ब्रेनमा हुन्छ cerebellum and medulla oblongata. Pons Varolii absent हुन्छ। आरती बुढाटोकी, very good. Pons Varolii absent हुन्छ। ल अब के पढ्ने भने ओल्फ्याक्टरी लोबमा क्याभिटी हुन्छ, त्यसलाई भन्छ राइनोसिल। यो क्वेसन सोध्न सक्छ। Cavity present in olfactory lobe is called rhinocoel. यो क्याभिटी हो। Cavity present in olfactory lobe is called rhinocoel. Olfactory lobe is concerned with smelling. Olfactory lobe is concerned with smelling. यति बुझ्ने, धेरै बुझ्नु पर्दैन। त्यसपछि हामी पढ्ने के रे cerebrum. Cerebrum is the largest part of brain. Largest part of brain. Cerebrum is the largest part of brain. सेरेब्रममा के हुन्छ? दुईवटा हेमिस्फियर हुन्छ। एउटा हुन्छ right cerebral hemisphere, right cerebral hemisphere, अर्को हुन्छ left cerebral hemisphere, left cerebral hemisphere. यति बुझ्ने है। Cerebrum is the largest part of brain. Cerebrum के हो? लार्जेस्ट पार्ट अफ ब्रेन हो। यसमा हुन्छ दुईवटा हेमिस्फियर, राइट सेरेब्रल हेमिस्फियर, अर्को हुन्छ लेफ्ट सेरेब्रल हेमिस्फियर है। राइट सेरेब्रल हेमिस्फियर, अर्को हुन्छ लेफ्ट सेरेब्रल हेमिस्फियर। अब हामी अर्को स्लाइडमा जान्छौँ, स्क्रिनसट लिइहाल। ल।
हेर, यो हो राइट सेरेब्रल हेमिस्फियर, यो हो लेफ्ट सेरेब्रल हेमिस्फियर है। अनि राइट सेरेब्रल हेमिस्फियरमा क्याभिटी हुन्छ, यसलाई भन्छ फर्स्ट भेन्ट्रिकल। लेफ्ट सेरेब्रल हेमिस्फियरमा क्याभिटी हुन्छ, यसलाई भन्छ सेकेन्ड भेन्ट्रिकल। अनि यो दुवैलाई मिलाएर के भन्न सक्छौ? Lateral ventricle. Lateral ventricle. Corpus callosum हुँदैन। Corpus callosum is characteristic feature of mammalian brain. Two hemisphere are not connected, attached, टाँसिएको हुन्छ, कनेक्सन हुँदैन। ल्याटरल के रे? Lateral ventricle. Lateral ventricle. यसलाई र यसलाई के भन्छ? ल्याटरल भेन्ट्रिकल भन्छ। राइट सेरेब्रल हेमिस्फियरमा फर्स्ट भेन्ट्रिकल, लेफ्ट सेरेब्रल हेमिस्फियरमा सेकेन्ड भेन्ट्रिकल, दुवैलाई के भने? ल्याटरल भेन्ट्रिकल। अथवा यसको अर्को नाम पनि हो, यसको अर्को नाम के हो रे? पारासिल। भेन्ट्रिकल भनेको cavity present in brain called ventricle. Cavities present in brain called ventricle. बुझ्यो? केलाई भन्छ ventricle? Cavity present in brain is called ventricle. अनि यो सेरेब्रल हेमिस्फियरमा जस्तो यो के भयो? राइट सेरेब्रल हेमिस्फियर, यो के हो? Left cerebral hemisphere. अनि राइट सेरेब्रल हेमिस्फियरमा फर्स्ट भेन्ट्रिकल हुन्छ, second ventricle present in left cerebral hemisphere. अनि यो भेन्ट्रिकललाई फर्स्ट र सेकेन्ड भेन्ट्रिकललाई पारासिल्स पनि भन्न मिल्छ अथवा ल्याटरल भेन्ट्रिकल तिमी भन्न सक्छौ। यति बुझ्ने, धेरै नबुझ्ने। अनि यो यहाँबाट यो यसरी कनेक्ट हुन्छ केसँग भने यो हो थर्ड भेन्ट्रिकल, यसलाई भन्छ थर्ड भेन्ट्रिकल। यो थर्ड भेन्ट्रिकललाई के भन्छ? डायोसिल। यो केमा हुन्छ? डायनसिफेलनमा हुन्छ। डायनसिफेलनमा हुन्छ। केमा हुन्छ रे? डायनसिफेलनमा हुन्छ डायोसिल। थर्ड भेन्ट्रिकललाई भन्छ डायोसिल। अनि यो third ventricle is connected to fourth ventricle. एकदमै इम्पोर्टेन्ट कुरा भनिरहेको छु म, सुन है, सुनेन भने बुझ्दैन। यो फोर्थ भेन्ट्रिकललाई भन्छ मेटासिल। यो सबै पोइन्टबाट क्वेसन बन्छ। अनि यो केमा हुन्छ? मेड्युला अब्लङ्गाटामा हुन्छ। मेड्युला अब्लङ्गाटा। फेरि ध्यान दिएर सुन है। भेन्ट्रिकल्स भनेको cavities present in brain is called ventricle, number 1। Number 2, फ्रगमा चारवटा भेन्ट्रिकल हुन्छ, अथवा ब्रेनमा, फ्रग नभन, ब्रेनमा कतिवटा भेन्ट्रिकल हुन्छ? 4 ventricles in frog. Roof of paracoel is called pallium हो। Paracoel, pallium is non nervous tissue, ठिक छ, you are right. Pallium is non nervous tissue present on the roof of paracoel. ल हेर है, अब के गर्छ? फर्स्ट र second ventricle is connected to third ventricle. यो बीचको स्ट्रक्चरलाई के भन्छ? यसलाई भन्छ फोरामेन अफ मोनरो। यो सोधेको क्वेसन हो, सोध्न मिल्छ। फोरामेन अफ के रे? मोनरो। फोरामेन अफ मोनरो भन्छ, सम्झिराख है। त्यस्तै थर्ड र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने बीचको स्ट्रक्चरलाई भन्छ आइटर, अथवा यसलाई भन्छ aqueduct of Sylvius. Aqueduct of के रे? सिल्भियस। बुझ्यो? के भन्छ? एक्विडक्ट अफ सिल्भियस भन्दाखेरि यो पनि सोध्न मिल्छ, यो पनि सोध्न मिल्छ, यो पनि सोध्न मिल्छ, यो पनि सोध्न मिल्छ, यो पनि सोध्न मिल्छ।
भनेको यहाँ पाँचवटै लेभलिङ गरेको, पाँचवटै लेभलिङ इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन बन्छ र क्वेसन पनि प्रायः जसो सोधि नै रहन्छ है। हामीले यो के को फिगर बनाएको? भेन्ट्रिकल्स इन ब्रेन। ब्रेनमा भेन्ट्रिकल कतिवटा हुन्छ? चारवटा हुन्छ भन्ने बनाएको। अर्को एउटा सुन है, यहाँबाट दुईवटा अप्टिक लोब निस्कन्छ, यसलाई भन्छ अप्टिक लोब। के लोब रे? Optic lobe. अनि यो अप्टिक लोबमा क्याभिटी हुन्छ। अप्टिक लोबमा के हुन्छ? क्याभिटी। यो क्याभिटीलाई भन्छ optocoel. Cavity present in optic lobe is called के रे? अप्टोसिल। बुझ्यो? Cavity present in optic lobe is called के रे? अप्टोसिल। अब तिमीहरूले पहिले पनि पढेको होला ह्युमनमा, यो भेन्ट्रिकलमा फ्लुइड भरिएको हुन्छ यिनीहरूमा, यसलाई भन्छ cerebro spinal fluid. Cerebro spinal fluid यो पढेको होला, त्यसैले मैले नभनेको, थाहा होला, यो कमन कुरा हो। ल, यो के भयो? भेन्ट्रिकल्स अफ ब्रेन भयो। अब तिमी के गर भने यसमा आऊ, केमा आऊ? यसमा आऊ। हामीले के को बारेमा पढ्यौँ? ओल्फ्याक्ट्री लोब, सेरेब्रम। अब यो डायनसिफेलनमा यति मात्रै सोध्ने, डायनसिफेलनमा के हुन्छ? क्याभिटी हुन्छ, त्यसलाई भन्छ third ventricle. Cavity present in brain is called ventricle. अनि कर्पोरा बाइजेमिना भनेको यो पनि हेरियो, दुईवटा अप्टिक लोब हुन्छ, टु अप्टिक लोब्स। अब हामीले के पढेको छैन? सेरेबेलम र मेड्युला अब्लङ्गाटा पढेको छैन। क्रुरा सेरेब्रीको फङ्सन म भनिदिन्छु। क्रुरा सेरेब्रीले के गर्छ? यो फोर ब्रेनलाई यो हाइन्ड ब्रेनसँग कनेक्ट गराउने ब्यान्ड अफ नर्भ फाइबरलाई के भन्छ? क्रुरा सेरेब्री। क्रुरा सेरेब्री के हो? Band of nerve fiber that connect fore brain with hind brain. सम्झिराख है। क्रुरा सेरेब्री के हो? हुँदैन फ्रगमा, foramen of Luschka, foramen of Magendie ह्युमनमा हुन्छ, यसमा पढ्नु पर्दैन। ल, अनि कुरा बुझ्यो? Crura cerebri is the band of nerve fiber that connect fore brain with hind brain. अब हामी पढ्छौँ सेरेबेलमको बारेमा। के को बारेमा पढ्छौँ? सेरेबेलमको बारेमा पढ्छौँ, हैन? अप्टिक लोब मिड ब्रेनमा हुन्छ हो, of course optic lobe is present in mid brain. ल, अब हामीले के हेर्ने भने सेरेबेलम, यसको स्क्रिनसट लिइहाल। अब हामी पढ्छौँ सेरेबेलम। क्रुरा सेरेब्रीलाई नै सेरेब्रल पेडङ्कल भन्छ। Crura cerebri is also called cerebral peduncle. अब पढ्ने सेरेबेलम के को number? Cerebellum. Cerebellum not well developed in frog. Cerebral पेडङ्कलको number हुँदैन, ब्यान्ड अफ नर्भ फाइबर हो, अनि के नम्बर चाहियो? Not well. CNS केले कभरिङ हुन्छ? मेनिन्जिसले कभरिङ हुन्छ। अहिले भन्छु ल, यो सुनिहाल। सेरेबेलम पढ। Cerebellum not well developed in frog. फ्रगमा cerebellum well developed हुँदैन। सेरेबेलमको मेन काम हो balance the body. Balance the body, बडीलाई ब्यालेन्स गर्ने काम गर्छ सेरेबेलम। अनि सेरेबेलमले अर्को एउटा के काम गर्छ? Coordination. Coordination among the muscles of the body, among the Muscles of the body. यति काम मात्रै गर्छ, धेरै काम गर्दैन। अर्को हुन्छ मेड्युला अब्लङ्गाटा। मेड्युला के रे? अब्लङ्गाटा। अनि medulla oblongata is posterior most part of brain. It connect to spinal cord. अनि मेड्युला अब्लङ्गाटामा हुन्छ रेस्पिरेटरी सेन्टर। रेस्पिरेटरी सेन्टर यसले के गर्छ? Maintain the rate of respiration. अर्को हुन्छ cardiac center. Cardiac center control heartbeat rate. यति बुझ्ने, यति बुझ्ने केमा? भ्यासोमोटर सेन्टर पनि हुन्छ, तर फ्रगमा यो पढ्नु पर्दैन। भ्यासोमोटर सेन्टर, भ्यासो डाइलेटर, भ्यासो कन्स्ट्रिक्टर हुन्छ, ब्लड प्रेसर कन्ट्रोल गर्छ। तर यो ह्युमनमा पढ्नुपर्छ, फ्रगमा मात्र तिमी यो दुईवटा पढ। अनि तिम्रो यो ब्रेन भयो, यो हेर यहाँ यो ब्रेन भयो, यो मेड्युला अब्लङ्गाटा भयो, अनि यो के भयो? स्पाइनल कोर्ड भयो नि त। यो के रे? स्पाइनल कोर्ड हो। यो के हो? मेड्युला अब्लङ्गाटा, मेड्युला अब्लङ्गाटा। यो के हो? ब्रेन हो। के हो रे? ब्रेन। अब हेर, अब के हेर्ने भने यो ब्रेन, यो त सेन्ट्रल नर्भस सिस्टम भयो, सिएनएस भयो हैन। अनि यो सिएनएस लाई कभर गरेको हुन्छ मेम्ब्रेनले, यो मेम्ब्रेनले, यसलाई भन्छ मेनिन्जिस। के भन्छ यसलाई रे? मेनिन्जिस हुन्छ। यो बाहिरकोलाई के भन्छ? ड्युरा म्याटर। बाहिरकोलाई के भन्छ? ड्युरा म्याटर। भित्रकोलाई के भन्ने? पाया म्याटर। के म्याटर रे? पाया म्याटर। बुझ्यो? अनि यसलाई एज अ होल के भन्छ? मेनिन्जिस। मेनिन्जिस। मानिसमा तीनवटा हुन्छ नि, at the rate of pad भन्छ नि, pia mater, arachnoid and dura mater. तर फ्रगमा के हुँदैन? एरेक्नोइड हुँदैन। यो एरेक्नोइड अब्सेन्ट हुन्छ फ्रगमा, अब्सेन्ट इन फ्रग है। अर्को हेर, यो ड्युरा म्याटर र पाया म्याटरको बिचमा स्पेस हुन्छ। यो स्पेसलाई भन्छ सब ड्युरल स्पेस। यसलाई भन्छ sub dural space. Space between pia mater and dura mater is called subdural space. बुझ्यो? And subdural space is filled with cerebrospinal fluid. Subdural space is filled with के रे? Cerebrospinal fluid. सकियो। अब हामी यो यसको स्क्रिनसट लियो, कसले यो सोधिरहेको थियो, कुरा बुझ्यो होला। ल, अब हामीले के हेर्ने भने स्पाइनल कोर्ड, स्पाइनल कोर्डमा जाने, स्क्रिनसट लिइहाल है। अब तिमीले अहिले डायग्राम बनायो, के डायग्राम बनायो भने यो ब्रेन भयो, यो मेड्युला अब्लङ्गाटा भयो, अनि यो भयो स्पाइनल कोर्ड। यो के हो रे? Spinal cord. अनि स्पाइनल कोर्डको यहाँनिर पोस्टेरियरमा, यहाँनिर है, यहाँनिर यसलाई भन्छ कोनस मेडुलारिस। यसलाई भन्छ कोनस के रे? मेडुलारिस। सम्झ है, यो कोनस मेडुलारिस। अनि यसलाई कभर गर्ने त मेम्ब्रेन हुन्छ नि त, यसलाई कभर गर्ने मेम्ब्रेन, यसलाई भन्छ के? ड्युरा म्याटर। अर्को पाया म्याटर हो, यो ड्युरा म्याटर, अर्को के रे? पाया म्याटर। अर्को के गर्छ भने यो पाया म्याटरबाट यहाँ धागो जस्तो स्ट्रक्चर जान्छ, केमा जान्छ भने युरो स्टाइलमा जान्छ। युरो स्टाइलमा, युरो स्टाइल के हो? 10th vertebra of frog, 10th vertebra of frog अथवा फ्रगको लास्ट भर्टिब्रालाई भन्छ युरो स्टाइल।
हो, यसलाई फाइलम टर्मिनेल भन्छ। Filum terminale. Filum terminale is continuation of pia mater. यति बुझ्यो होला। त्यसपछि यसको पोस्टेरियर एन्डबाट यतातिरबाट यो बन्डल अफ नर्भ फाइबर निस्कन्छ। यो बन्डल अफ नर्भ फाइबरलाई भन्छ कर्डा इक्विना। यो बन्डल अफ नर्भ फाइबरलाई के भन्छ? यसलाई भन्छ कर्डा इक्विना। यो घोडाको पुच्छर जस्तो हुन्छ। कर्डा इक्विना कस्तो हुन्छ रे? घोडाको पुच्छर जस्तो अथवा क्याटरिना क्याफको कपाल जस्तो हुन्छ। बुझ्यो? घोडाको पुच्छर जस्तो हुन्छ अथवा क्याटरिना क्याफको कपाल जस्तो हुन्छ। यति बुझ्ने, धेरै नबुझ्ने। यो ब्रेन हो, यो के हो? मेडुला ओब्लङ्गाटा। सक्यो? सक्यो। अब यसको टिएस हेर्ने, स्पाइनल कोर्डको टिएस, यसको टिएस हेर्ने। यसको टिएस कस्तो हुन्छ? बिचमा सेन्ट्रल केनाल हुन्छ। त्यसपछि के हुन्छ? यो भयो। अनि यसमा के हुन्छ? यो ग्रे म्याटर हुन्छ। के म्याटर रे? Grey matter. यो ग्रे म्याटर, यसलाई भन्ने ग्रे म्याटर, यसलाई के भन्ने? व्हाइट म्याटर। के भन्ने? व्हाइट म्याटर। बुझ्यो? यसलाई भन्छ भेन्ट्रल रुट। भेन्ट्रल के रे? रुट। यसलाई भन्छ डोर्सल रुट। ध्यान दिएर सुन। अब के गर्छ? के गर्छ अब? यताबाट नर्भ फाइबर आउँछ डोर्सल रुटमा, यसले इम्पल्स लिएर आउँछ, यसलाई भन्छ efferent nerve. Efferent nerve. Efferent नर्भको अर्को नाम हो सेन्सरी नर्भ। यसले कहाँबाट ल्याउँछ त? रिसेप्टरबाट ल्याउँछ इम्पल्स, स्पाइनल कोर्डलाई दिन्छ र स्पाइनल कोर्डको भेन्ट्रल रुटबाट यो नर्भ निस्कन्छ इम्पल्स लिएर। यो कहाँ जान्छ? टार्गेट अर्गेनमा जान्छ। कहाँ जान्छ रे? टार्गेट अर्गेनमा जान्छ। अनि यसलाई भन्छ मोटर नर्भ। मोटर नर्भ अथवा मोटर नर्भको अर्को नाम हो इफेरेन्ट नर्भ। इफेरेन्ट नर्भ है। अनि यो के हो? TS of spinal cord showing reflex action. TS of spinal cord showing reflex action है। TS of spinal cord showing reflex action भन्दाखेरि spinal cord is the center for reflex action हो। डोर्सल रुटमा सेन्सरी हुन्छ, भेन्ट्रल रुटमा मोटर हुन्छ। You are right. ल अरू यो के हो? TS of spinal cord showing reflex action. Reflex arc भन, एक्सन भन्दा पनि you can use reflex arc. TS of spinal cord showing reflex arc. Ventral dorsal रुटबाट के आउँछ? एफरेन्ट नर्भ आउँछ। एकदम स्लो छ, कसरी फास्ट भयो? यो डोर्सल रुटबाट आउँछ एफरेन्ट नर्भ, भेन्ट्रल रुटबाट निस्कन्छ। रिसेप्टर भनेको जसले रिसिभ गर्छ। अब स्पाइनल कोर्डमा इम्पल्स त आउँछ नि, आउँदैन? अरे कमन सेन्स लगाउन यार। तिमी पानीमा हात राख्यो, यो हो वाटर, अथवा फलाम समात्यो, यो तिमीलाई तातो लाग्यो, त्यो इम्पल्स कहाँ हुन्छ? केमा जान्छ? Spinal cord. Spinal कोर्डबाट कहाँ जान्छ? ब्रेनमा जान्छ। ब्रेनले फेरि कहाँ पठाइदिन्छ? ए मूर्ख, त्यहाँ हात किन राखेको, हात झिक भनेर यो आर्क बन्छ नि, अनि यसलाई भन्छ रिफ्लेक्स आर्क भन्छ। यस्तो कुराहरू आफै बुझ्नु पर्यो नि त। ल सकियो यो। अब कति मिनट बाँकी छ? ऱ्याबिट ह्युमन फ्रगमा यस्तै त हुन्छ सबैमा। 7 मिनट बाँकी छ। ल अब 7 मिनटमा म नर्भस सिस्टम सकाइदिन्छु।
अब स्पाइनल कोर्ड पढ्यो। अब हामीले पढ्ने cranial nerve, CN। Cranial nerve कहाँबाट ओरिजिन हुन्छ? Origin from ventral side of brain, origin from ventral side of brain, ventral side of brain. Cranial nerve origin from ventral side of brain. First cranial nerve को नाम थाहा छ नि तिमीहरूलाई? ओल्फ्याक्टरी। सेकेन्डको नाम के रे? अप्टिक। थर्डको नाम के? अक्युलोमोटर, अक्युलोमोटर। फोर्थको नाम के? ट्रोक्लियर। फिफ्थको नाम के? ट्राइजेमिनल। सिक्स्थको नाम के? एब्ड्युसेन्स। सेभेन्थको नाम के? फेसियल। एट्थको नाम के? अडिटरी, अडिटरी। नाइन्थको नाम के? ग्लोसोफेरेन्जियल, ग्लोसोफेरेन्जियल। टेन्थको नाम के? भेस्टिबुलर कक्लियर भनेको अडिटरीलाई भने टेन्थको नाम के? भेगस। अनि यो के हुन्छ? 10 pair cranial nerve in frog. फ्रगमा 10 pair cranial nerve हुन्छ, 10 pair cranial nerve in frog. यति सम्झ है, 10 pair cranial nerve in के अरे फ्रग। अर्को 2 पेयर क्रेनियल नर्भ केमा? ह्युमनमा पर्यो होला नि, 11मा स्पाइनल एसेसरी, स्पाइनल एसेसरी, यो ह्युमनको भनेको मैले। अनि 12मा हुन्छ हाइपोग्लोसल, हाइपोग्लोसल। अनि 12 पेयर इन केमा? ह्युमनमा। 12 पेयर क्रेनियल नर्भ इन के रे? ह्युमन। कन्फ्युज नहुने है। माथिको अप्टिक यो हुन्छ सेन्सरी, यो हुन्छ सेन्सरी, यो हुन्छ मोटर, यो पनि मोटर, यो के हुन्छ? मिक्स्ड, यो के हुन्छ? मोटर, यो के हुन्छ? मिक्स्ड। अडिटरी हुन्छ सेन्सरी, ग्लोसोफेरेन्जियल हुन्छ मिक्स्ड, भेगस हुन्छ मिक्स्ड, यो हुन्छ मोटर, यो हुन्छ मोटर। त M for motor, S for sensory, MI for mixed. बुझ्यो? तीन किसिमको क्रेनियल नर्भ भयो, मोटर, सेन्सरी, मिक्स्ड। सेन्सरीमा के के हुन्छ? फर्स्ट, सेकेन्ड र एट्थ हुन्छ सेन्सरी। मोटरमा हुन्छ थर्ड, फोर्थ र सिक्स्थ के हुन्छ? मोटर। ह्युमनमा लियो भने 11 एन्ड 12 पनि के हुन्छ रे? मोटर हुन्छ। यो ह्युमनको हैन। ल, अर्को मिक्स्डमा के हुन्छ? फिफ्थ हुन्छ, सेभेन्थ हुन्छ, नाइन्थ हुन्छ र टेन्थ हुन्छ। यसरी तीन किसिमको क्रेनियल नर्भ हुन्छ। यहाँबाट क्वेसन सोध्छ नाम र नेचर, यो सम्झिने है, नाम र नेचर सम्झिने। यो तिमी ह्युमनको नर्भस सिस्टममा पनि परे होला डिटेलमा, त्यसैले म गइनँ यसमा। अब म स्पाइनल नर्भमा जान्छु, स्क्रिनसट लिइहाल। स्पाइनल नर्भ, ओहो हो, अब सकिन लाग्यो। Spinal nerve arise from spinal cord, arise from spinal cord, arise from spinal cord. यो के हुन्छ? फ्रगमा हुन्छ 10 पेयर, फ्रगमा 10 pairs in frog, 9 pair in Rana tigrina, 9 pairs in Rana tigrina. यो एक्सेप्सन हो है, 9 pairs in Rana tigrina exception हो। अर्को के रे? ह्युमनमा हुन्छ 31 पेयर ह्युमन, ऱ्याबिटमा हुन्छ 37 पेयर, ऱ्याबिटमा कति पेयर रे? 37 पेयर हुन्छ। ल सक्यो। All are mixed, all are के रे? मिक्स्ड। अर्को बुझ, फर्स्ट स्पाइनल नर्भको नाम हो hypoglossal. First spinal nerve of frog is called hypoglossal. सकियो ल। Spinal nerve arise from spinal cord. 10 pair फ्रगमा spinal nerve 10 pair हुन्छ, 9 पेयर राना टिग्रिनामा हुन्छ। यो चाहिँ के हो रे? एक्सेप्सन हो यो। अनि ह्युमनमा 31 पेयर स्पाइनल नर्भ, ऱ्याबिटमा 37 पेयर स्पाइनल नर्भ। केही गर्नु पर्दैन। ल, आजको ब्याक स्लाइड पनि देखाइहाल्छु सन्दीप, केही छैन। अहिले म 5 मिनट एक्स्ट्रा टाइम दिन्छु। अब glands of Swammerdam, very good, very good Deepak Bhandari. Glands of Swammerdam भनिदिन्छु म। जस्तो यो स्पाइनल कोड भयो, अनि स्पाइनल कोडबाट नर्भ निस्क्यो, यसलाई भन्छ स्पाइनल नर्भ हो। के नर्भ रे? Spinal nerve. अनि यो स्पाइनल नर्भ बेसमा यहाँनिर हुन्छ glands of Swammerdam, glands of Swammerdam. यो के नर्भ हो रे? Spinal nerve, spinal nerve. यो के हो? Spinal cord. मेरो साउन्ड डिस्टर्ब छैन, तिम्रो डिभाइस डिस्टर्ब छ बाबु। मेरो डिभाइस पनि राम्रो छ, नेट पनि स्ट्रङ छ है। ल, अब लास्टमा यो स्क्रिनसट लिइहाल। अब लास्टमा हामी एएनएस के रे, एएनएस पढ्ने, सिम्प्याथेटिक, अर्को हुन्छ पारासिम्प्याथेटिक। ग्ल्यान्ड्स अफ स्वामर्डम त अहिले भन्यो त, एक्सेप्सन पनि भन्यो, अनि फेरि सोधिरहेछ सेम कुरा। एक्सेप्सन भनेको के? म्यामलको आरबिसी नन न्युक्लिएटेड हुन्छ, तर क्यामलको न्युक्लिएटेड हुन्छ नि। एक्सेप्सन भनेको बुझ्दैनौ तिमी? कहाँ थियो दिमाग? पारासिम्प्याथेटिक। ल, के को फङ्सन सोधिरहेछौ? Function never asked. Function त सिम्पल छ नि, के को फङ्सन सोधिरहेको छु भन त। अब यो सकाइहाल नि, जति मन लाग्छ क्वेसन सोध है। 30 भइसक्यो, 5 मिनटमा मैले सकाउनु छ। ग्ल्यान्ड्स अफ स्वामर्डमले बेसमा स्ट्रेन्थ पुर्याउँछ, कसलाई? स्पाइनल नर्भलाई। ल, सिम्प्याथेटिकले के गर्छ? इन्क्रिज मेटाबोलिक रेट, मेटाबोलिक रेटलाई इन्क्रिज गर्छ सिम्प्याथेटिकले। अनि help to overcome emergency, help to overcome emergency, emergency बाहिर निस्किन हेल्प गर्छ कसले? सिम्प्याथेटिकले। अनि सिम्प्याथेटिकले सेक्रेट गर्छ सिम्प्याथिन, सिम्प्याथिन यो न्युरो ट्रान्समिटर हो। अनि ओभरअल इफेक्ट के हुन्छ? एक्साइटेटरी। ओभरअल इफेक्ट हुन्छ एक्साइटेटरी, एक्साइटेटरी। जस्तो तिम्रो हार्ट बिट रेट बढ्छ नि इमर्जेन्सी कन्डिसनमा, त्यो हार्ट बिट रेट बढाउने काम कसले गर्छ? सिम्प्याथेटिकले। Heart beat rate increase during emergency है, ड्यु टु के अरे? सिम्प्याथिन। मेटाबोलिक रेटलाई बढाउँछ, मेटाबोलिक रेट। अनि पारासिम्प्याथेटिकले के गर्छ? नर्मल मेटाबोलिक रेट मेन्टेन गर्छ, नर्मल मेटाबोलिक रेट मेन्टेन गर्छ। अनि यो के गर्छ हेर, sympathetic help to overcome emergency, तर यो के गर्छ? नर्मल लाइफ एक्टिभिटी मेन्टेन गर्छ, नर्मल लाइफ एक्टिभिटिज मेन्टेन गर्छ, नर्मल लाइफ एक्टिभिटिज मेन्टेन गर्छ कसले? पारासिम्प्याथेटिकले। यसले सेक्रेट गर्छ acetylcholine, acetylcholine. Acetylcholine is neurotransmitter, secrete गर्छ कसले? पारासिम्प्याथेटिकले। ओभरअल इफेक्ट के हुन्छ? इन्हिबिटरी हुन्छ। ओभरअल इफेक्ट के हुन्छ रे? इनहिबिटरी हुन्छ। ओभरअल इफेक्ट के हुन्छ? इनहिबिटरी। ल, के सोध्नु छ भने सोध। अब मैले सकाएँ, अब तिमीले जे जे क्वेसन सोध्न मन लाग्छ सोध। सोध ल, के के सोध्न मन लाग्छ सोध। आजको सबै स्लाइड हेर्ने? ल हेर्ने त, मेरो के जान्छ अब हेर यहाँबाट। मेरो सकियो अब टपिक, अब अर्को सेक्सनमा जान्छु म। यो सेकेन्ड स्लाइड, ए फर्स्ट स्लाइड भन्छ यो केटा कस्तो छ। यो फर्स्ट स्लाइड, यसपछि स्केलेटल सिस्टम हुन्छ। यो सेकेन्ड स्लाइड, के क्वेसन छ सोध। यो के हो? Third slide. ए फ्रगको स्किन अर्को दिन पढाइदिन्छु, आफै पढ्ने स्केलेटल सिस्टम फ्रगको, म चाहिँ ह्युमनको पढाइदिन्छु, म चाहिँ ह्युमनको पढाइदिन्छु है। ह्युमनको त म पढाइदिइहाल्छु नि, त्यसमा त टेन्सनै लिनु पर्दैन। हार्डेरियन ग्ल्यान्ड फ्रगमा हुन्छ, आईमा हुन्छ हार्डेरियन ग्ल्यान्ड फ्रगको आईमा। ल यही त भनेको होइन। ए अर्को कहाँ गयो यार, हरायो जस्तो छ। अरू क्वेसन सोध, किताब आफै पनि पढ न अनि सोध, क्वेसन सोध। अब के के बाई बाई भन्नु त? बाई बाई भन्छु त म है। Okay, bye bye, see you. Okay, bye bye, see you. Sympathetic parasympathetic त ENS को हो नि त,